नेपालले भारतको भूमि मिचेको हामीलाई पनि यत्रो समय भयो, यो ठाउँमा यसरी मिच्यो भन्ने जानकारी हामीलाई पनि थिएन। अब प्रधानमन्त्रीले कहाँबाट कुन भूमि मिचेको जानकारी पाउनु भयो त्यो पनि सदनमै गएर उहाँले जवाफ दिनु। पार्टी फुटाउने कुरा कल्पना कसैले गरेको छैन, गर्नु पनि हुँदैन।
कि मन अझै पनि दोधार छ, विदेशबाट आएर सेवा दियो भने नयाँ पार्टी खोलिहाल्नु पर्यो भने त्यता जाने भन्ने सोच त छैन नि।
होइन, छैन। तपाईँ फेरि यो
नेपाली कांग्रेसको पार्टी कार्यालयमा बसेर लेखा मानवाधिकार आयोगले प्रतिवेदन बजेट सम्बन्धी चाहिँ यहाँको बुझाइ के छ?
म तपाईँलाई हात्ती आयो हात्ती आयो फुस्सा। संविधानमा यो सिस्टममा कसैको बहुमत आउँदैन भन्ने थियो, तथापि जनताले चाहँदाखेरि सबै कुरा हुँदो रहेछ। यो बेला काम गर्ने बेला छ, बोल्ने बेला छैन, हतार गर्ने बेला छैन, प्रतिशोध लिने बेला होइन।
प्रतिशोधको सन्दर्भमा चाहिँ मान्छेले सम्झिने गर्छन् कि रवि लामिछानेलाई जे गरिया थियो भनेर सम्झिने गर्छन् कि एमाले कांग्रेसको सरकारले रवि लामिछानेलाई जे गरेका थियो त्यसो यो सरकारले नगरोस् भनेर भन्ने हो।
तपाईँले होइन, जुन पार्टीले मलाई यो ठाउँमा पुर्यायो त्यो पार्टीको विरुद्धमा म लाग्ने प्रयास मेरो थिएन पनि, छैन पनि। अब यो बितिसक्यो, अब सब कांग्रेस एक भएर भोलिका दिनमा अझ दह्रो र बलियो बनाउन लाग्नुपर्छ।
अब कांग्रेस एक भइसक्यो, फेरि
दुई भएको छ र अहिले बैठक त पार्टीभित्र सबैलाई सम्मान दिएर जान सक्यो भने त्यसको मेसेज चाहिँ पोजिटिभ जान्छ।
तपाईँहरूको छुट्टै बैठक बस्छ त स्मार्टमा।
यो र त होइन, मिटिङ बस्नु कुनै अनौठो कुरा होइन।
नेपालले यहीँ मिचेको रहेछ भने प्रमाण देखाइदिनु पर्यो कि बोलेको शब्द फिर्ता लिनु पर्यो पार्लियामेन्टमा आएर।
त्यो पार्लियामेन्टमै आएर बोल्नुपर्छ, ती पार्लियामेन्टमा आएर बोलेर जनताका अगाडि जवाब दिनै पर्छ। संसदले बनाएको प्रधानमन्त्री हो, होइन कर्णप्रिय, कानलाई प्रिय हुने जस्तो देखिने, तर हामी चाहन्छौँ सुन्नु होइन, मैले भन्दैछु लगानीको वातावरण सिर्जना होस् न, युवाहरू स्वदेशमै बस्ने वातावरण सिर्जना होस् न।
कानलाई त फेरि यत्तिकै त प्रिय लाग्दैन नि त, राम्रै भएर त लाग्ने हो। नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद। धेरै पहिलादेखि तपाईँहरूले खोजिरहनु भएको थियो, म अहिले अलि धेरै मिडियासँग अहिले आइरहेको थिएन, तर बोलाउनु भयो, धन्यवाद।
अहिले के गरिरहनु भएको छ खास पार्टी राजनीतिमा, जिल्ला जाने आउने के गरिरहनु भएको छ खास अहिले तत्काल?
छँदैछ, भर्खरै आजै मात्र ओखलढुङ्गाबाट म आएको। म चिसोको गढी पुगिरहेको थिएँ, त्यहाँको पालिका अध्यक्षको बुवाको देहान्त भएको थियो। त्यसपछि यो 21 गतेका दिन नेपालमा छुवाछुत उन्मूलन दिवस थियो। जिल्लाभरिका दलित साथीहरू उपस्थित हुनुभएको थियो त्यहाँ। त्यही कार्यक्रममा पुगेँ, त्यहाँ भेटघाट र सबै साथीहरूसँग वरपर पुगेर आज मात्रै काठमाडौँ आएको छु।
चुनावतिर एकचोटि सम्झ्यौँ कि क्यारे जस्तो लाग्यो।
सम्झिन्न,
अब यहाँ जुन अहिलेको कांग्रेस छ त्यो कांग्रेसको विरुद्धमा गगन थापा सभापति हुनुहुन्छ, त्यसको विरुद्धमा चुनावमा यहाँलाई हामीले समाचार लेख्यौँ कि ओखलढुङ्गाबाट रामहरि खतिवडालाई नेपाली कांग्रेसको उम्मेदवार बनायो भनेर केही समय अगाडि समाचार लेख्यौँ। त्यो समाचारको त्यो टाइपिङ हान्न पाउँदा नपाउँदै, सार्वजनिक भएको शुभकामना भनेर भन्ने लेख्दा पाउँदा नपाउँदै फेरि टिकट खोसियो भनेर भन्ने समाचार फेरि लेख्न बाध्य भयो। खास के भएको थियो, टिकट के गरी पाउनुभयो, फेरि के गरी खोसियो, के हो खास?
म यो पुरानो कुरातिर स्मरण गर्न चाहन्न। म ओखलढुङ्गाको इतिहासमा सबभन्दा बढी मत प्राप्त गरेर विजय प्राप्त गरेको मान्ने थिएँ होला अहिलेसम्म, आजको रेकर्डसम्म। ओखलढुङ्गाली जनताले म प्रति गरेको विश्वासप्रति म ती जनतालाई फेरि पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। पार्टीले मेरो केही दिन पहिला पार्टी सभापतिसँग भेट भएको थियो टिकटभन्दा पहिला, उहाँले भन्नुभएको थियो दाइ तपाईँ नै हो त्यहाँ, अब भइहाल्छ भनेर भन्नुभयो। अरू उहाँले सोध्नुभयो अर्को पार्टीबाट को लड्छ आदि इत्यादि कुराहरू भयो। म कुनै नेताको घरमा टिकट दिनु पर्यो भनेर गइनँ, कसैकोमा पनि गइनँ। अब म विशेष महाधिवेशनमा थिइनँ त्यतिखेर। मेरो धारणा के थियो भन्नुहुन्छ भने कांग्रेसलाई अझ एकीकृत र बलियो बनाएर जान सक्यो भने त्यसको परिणाम अझ पोजिटिभ आउँछ भन्ने थियो। यसको मतलब फेरि कांग्रेसहरूले चुनावमा सहयोग गरेनन् भन्ने छैन, परिस्थिति फरक प्रकारले भयो। हामी विशेष महाधिवेशनमा अलिकता विवादित मनस्थितिमा चुनावमा गयौँ। कोही विशेष महाधिवेशन नजाने चाहिँ छुवाछुत हो, यिनीहरूलाई चाहिँ छुनै हुँदैन, राख्नै हुँदैन, देख्नै हुँदैन, भेट्नै हुँदैन जस्तो व्यवहार कसैबाट भयो। कसैबाट विशेष महाधिवेशनलाई अब निर्वाचन आयोगले दियो, त्यतिखेर अदालतमा मुद्दा परेकै थियो। चाहे जेसुकै होस्, कांग्रेस एकताको सन्देश दिएर जान सक्यो वा अझ बढी सिट कांग्रेसले विजय प्राप्त गर्थ्यो। अब यो टाढा गइसक्यो, अब धेरै पुरानो भइसक्यो, यतातिर म स्मरण गर्न चाहन्न। जे हुने भइसक्यो, जित्नु पर्थ्यो कांग्रेसले, इभन गगन थापाले जित्नु पर्थ्यो पार्टी सभापति। ओखलढुङ्गामा त 5 भोटको मात्र फरक भयो, त्यहाँ त हामी ओभर कन्फिडेन्स भयौँ।
त्यहाँ चाहिँ 3000ले 5000ले जित्छु भनेर ओभर कन्फिडेन्समा हामी बस्यौँ। त्यसको परिणाम पनि थियो। र एउटा बुथमा मानेभन्ज्याङको वार्ड नम्बर 7 टोक्सेल भन्ने ठाउँ, पालिका चाहिँ मेरै वडा फरक हो, त्यहाँ दुईवटा बुथ थिए। एउटा बुथमा चाहिँ मान्छेहरूले नो भोट गरे। त्यहाँ वडा अध्यक्ष चाहिँ हामीले जितेको थियो, धेरै भोटको थिएन, 60-70 भोटले वडा अध्यक्ष जितेको थियौँ। त्यहाँ 167 रोपनी जग्गा प्रदेशले 2074 साल पछाडि पब्लिकको जग्गा दानका रूपमा लियो र त्यहाँ एउटा प्रादेशिक हस्पिटल बनाउने निर्णय गर्यो र प्रदेशका नाउँमा 167 रोपनी जग्गा ल्याइदियो। प्रदेशले पैसा छुट्याइदिएन, मान्छेहरूमा एकदम निराशा उत्पन्न भयो। कांग्रेस, एमाले, माओवादी बारम्बार तपाईँहरू सरकारमा जाने, कोही मन्त्री हुने, कोही मुख्यमन्त्री हुने, कोही सभामुख हुने, कोही अर्थमन्त्री हुने, तपाईँहरूले गर्नु भएन। किन चाहिँ मतदान गर्ने, हामीले तपाईँहरूलाई यत्रो मत गऱ्यौँ। मैले अन्तिम समयसम्म यो चाहिँ त्यसलाई हामी अब शून्य समय भन्छौँ अथवा त्यसलाई चाहिँ हामी मौन अवधि भन्छौँ। मौन अवधिमा मैले लाग्छ 17 गते नै, 18 गते 19 गतेका दिन मानेभन्ज्याङ भन्ने ठाउँमा गएँ। मैले प्रयास गरेँ प्रधानमन्त्रीसँग भोट लानुपर्छ, लैजाउँला, मुख्यमन्त्रीसँग धेरै खर्चमा लैजाउँला, 20-50 भोट भए पनि मतदान गरिदिनुहोस् भने उहाँहरू मान्नु भएन। धेरै प्रयास गऱ्यौँ, उम्मेदवार गएर कागज साज गरेर केही गरिदियो भए मान्थ्यो पनि होलान्। अन्तिममा मतदान गर्ने दिन पनि कोसिस गर्यो, उहाँहरूले मतदान गर्नु भएन। मतदान गरेको भए के परिणाम आउँथ्यो त्यो अर्कै पक्ष हो, तर उम्मेदवारहरूलाई जित्नेलाई पनि बा बढीले जित्थेँ कि भन्ने होला, हार्नेलाई त भोट त सबै मेरो आउँथ्यो मै जित्थेँ भन्ने होला। यो घिडघिडो रहिरह्यो। त्यहाँको कार्डले पनि अलिकता असर गर्यो भन्ने छ। भले मेरो प्रयास र प्रयत्न चाहिँ मतदान गर्नुपर्छ भन्ने थियो, त्यहाँका स्थानीयवासीले मतदान गरेन, त्यसैले थोरै भोटले कांग्रेस पराजित हुनु पर्यो ओखलढुङ्गामा।
5 मतले पराजित हुनुपर्छ।
यो पनि दुःखदै छ।
योभन्दा अगाडिको निर्वाचनमा यहाँले जुन खालको मत ल्याएर विजय हासिल गर्नुभएको थियो नि, अहिलेको विजय हुनेको मत पनि त्यति होइन।
मैले 33,668 मत,
तपाईँ त्यहाँको नहुँदै गर्दाखेरि चाहिँ तपाईँ त्यहाँको उम्मेदवार नहुँदै गर्दाखेरि मान्छेले चाहिँ के पनि आशंका गरे भनेदेखि रामहरि नै चाहिँ कङ्ग्रेसको आफूले टिकट नपाएको झोकमा रामहरि स्वयं आफै पनि पार्टीको विरुद्धमा कता कता देखिएको हो कि भनेर भन्ने मान्छेले आशंका पनि गरे क्या।
तपाईँलाई एउटा कुरा हो, जुन पार्टीले मलाई यो ठाउँमा पुर्यायो त्यो पार्टीको विरुद्धमा म लाग्ने प्रयास मेरो थिएन पनि, छैन पनि, हिजो पनि थिएन, भोलि पनि हुँदैन। म नेपाली काङ्ग्रेसकै कार्डले दुईचोटि संसद जितेँ ओखलढुङ्गेली जनताको अगाध मायाले। पहिलोचोटि जित्दाखेरि पनि मैले खसेको पर्सेन्टको झन्डै 53% भन्दा बढी मत ल्याएको थिएँ 2070मा। 2079मा पनि मैले खसेको मतको झन्डै मैले 58% मत प्राप्त गरेको छु। त्यसैले म ओखलढुङ्गेली जनतालाई बधाई र धन्यवाद दिन चाहन्छु। सम्पूर्ण ठाउँमा मेरा धेरै स्नेही छन्, तर कहिलेकाहीँ के हुँदो रहेछ भने व्यक्तिगत सम्बन्धले पनि प्रभाव पार्छ राजनीतिमा। कतिपय पोलिटिकल पार्टीमा फरक पोलिटिकल पार्टीका साथीहरू पनि हामीसँग अलिकति नजिक भएर मतदान गर्न आतुर हुन्थे। हाम्रै पार्टीका साथीहरू पनि अझ बढी उत्साहित हुन्थे होलान्। अब त्यो परिस्थिति गइसक्यो। मेरो उम्मेदवारलाई पूर्ण आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा पूर्ण रूपमा सहयोग थियो र सबै ठाउँ गएर हामीले गऱ्यौँ पनि। म मात्र होइन, कोशी प्रदेशको मन्त्री हुनुहुन्थ्यो प्रदीपजी, उहाँले पनि गर्नुभयो। अलिकता म्यानेज गर्न सकिएन। सभापति जाने भन्ने कार्यक्रम थियो, सभापति जाने भन्ने 4 गते फागुनका दिन तय भइसक्यो। उम्मेदवार किन मान्नु भएन थाहा भएन। सदरमुकाममा हामीले सभापति लैजाउँ भन्यौँ। पछि दुई चारवटा पालिकामा हामीले राम्ररी कार्यक्रम गर्न सके भए अझ त्यसको प्रभाव अझ राम्रो पर्थ्यो। हामीले अन्तिम समयमा 18 गते पार्टीको उपसभापतिलाई लग्यौँ चम्पादेवी भन्नेको पलापु भन्ने ठाउँमा। त्यहाँ हामीले असाध्यै एब्सोल्युट मत पाएका छौँ। कहिलेकाहीँ के हुन्छ भने जितिहालिन्छ भनेर हेलचेक्राइ गर्दा पनि परिणाम पोजिटिभ आएन। अब यो बितिसक्यो, अब सब कांग्रेस एक भएर भोलिका दिनमा अझ दह्रो र बलियो बनाउन लाग्नुपर्छ।
अब कांग्रेस एक भइसक्यो, फेरि
दुई भएको छ र अहिले
तपाईँहरूको छुट्टै बैठक बस्छ त स्मार्टमा।
बैठक त पार्टीहरूमा आन्तरिक छलफल त हुनुपर्छ, तर सबैको चाहना काङ्ग्रेसलाई अझ एकीकृत, अझ बलियो, अझ जुझारू बनाएर लानुपर्छ। पुराना नेताहरूलाई पनि सम्मान गर्नुपर्छ, इज्जत दिनुपर्छ र नयाँलाई पनि आकर्षित गर्नुपर्छ। कांग्रेस सबैका कारणले यो कांग्रेस भएको, प्रजातन्त्र प्राप्ति भएको, कतिका बुवाले शहादत प्राप्त गर्नुभएको छ, कतिको श्रीमती, कतिका छोराछोरी, धेरै कारणले यो अवस्था सिर्जना भएको छ।
सबै म मात्रै जान्ने हुँ भनौँ भने नयाँ पुस्ताले पनि विश्वास गर्दैन, पुराना पुस्ताले पनि विश्वास गर्दैन। यहाँ त पुरानो पुस्ता पनि धेरै बाउ बाजे तीन पुस्तादेखि हामी त रुखमा भोट हालेको नानी अन्त हाल्दैनौँ भन्ने छन्। बरु नयाँ पुस्ताहरू ए जे भयो भयो अब परिवर्तन हौँ भन्ने होलान्। पुरानो पुस्ता पनि एउटा सम्मान गर्नुपर्छ, त्यो पुस्तालाई पनि सँगै लिएर जानुपर्छ, नयाँ पुस्तालाई पनि आकर्षित गर्नुपर्छ। हिजो विशेष महाधिवेशन र त्यसलाई हामीले नियमित महाधिवेशन दुई भागमा कांग्रेस विभाजित थियो। अहिले पनि विशेष महाधिवेशनको पक्षधर यो, नियमित महाधिवेशनको पक्षधर यो भनेर भाग लाउने बेला छैन। जुन बेला सर्वोच्च अदालतले एउटा निर्णय गर्यो, अब हाम्रो पार्टी सभापति गगन थापा नै हो, त्यसमा विवाद भएन। तर मिलाउने काम पनि पार्टीभित्रका सबै साथीहरूलाई अब भोलिका दिनमा पनि पार्टी दह्रो भएन, हाम्रो इज्जत दह्रो हुन्छ, सम्मान दह्रो हुन्छ, प्रतिष्ठा दह्रो हुन्छ, हामीप्रति जनताको माया दह्रो हुन्छ, जनताले हेर्ने दृष्टिकोण दह्रो हुन्छ। पार्टी कमजोर भयो भने त हुँदैन। त्यसैले पार्टीभित्रको आन्तरिक मतभेदमा अब कांग्रेस लाग्ने बेला छैन। सम्पूर्ण साथीहरूलाई एकताबद्ध बनाएर 15औं महाधिवेशनमा जानुपर्छ।
यो जसरी विशेष महाधिवेशन भयो, विशेष महाधिवेशन पछाडि चाहिँ निर्वाचित हुनुभएको विशेष महाधिवेशनले तोकेको सभापति गगन कुमार थापालाई चाहिँ तपाईँहरू सभापति मान्न चाहिँ अलि हिचकिचाइराख्नु भयो हो?
एउटा कुरा थियो, विशेष महाधिवेशन र नियमित महाधिवेशन कसरी गर्ने भन्नेमा थोरै विवाद थियो। हामी चुनाव हुने भयो भने चुनाव अगाडि महाधिवेशन नगरौँ, कुनै पनि विशेष पनि नियमित पनि, यसलाई चुनाव पछाडि गरौँ। पार्टीभित्र अलिकता मत मतैक्यता हुन सक्छ, पार्टीका साथीहरूबीच अलिकता ध्रुवीकरण हुन सक्छ, त्यसले राष्ट्रिय चुनावलाई असर गर्न सक्छ। चुनाव पछाडि नियमित महाधिवेशन गर्दा भइहाल्छ नि भन्ने एउटा धार थियो, होइन अब विशेषै गरेर जाउँ भन्ने अर्को धार थियो। त्यो विशेष गरेर गयो एउटा धारले निर्वाचन आयोगबाट वैधानिकता प्राप्त गर्यो, सर्वोच्च अदालतबाट पनि वैधानिक प्राप्त गरिसक्यो। सर्वोच्च अदालतबाट वैधानिक प्राप्त गरिसकेपछि सबैले कसैले पनि गगन थापा सभापति होइन भनेर भनेको छैन। अहिले हाम्रो सभापति गगन थापा नै हो। अहिले अब पार्टीलाई अझ दह्रो बलियो बनाउने जिम्मेवारी पनि उहाँकै हुन्छ।
र पनि फेरि छुट्टा छुट्टै बैठकहरू चाहिँ किन बसिरहेको छ?
त्यो तपाईँलाई एउटा कुरा भनौँ म तपाईँ सुन्नु न, अब म अहिले त्यतातिर म एउटा कुरा भनौँ, म पार्टी बलियो होस् भन्ने पक्षमा छु, जहाँसुकै हुँ।
यहाँले भन्नुहुन्छ लोकतान्त्रिक अभ्यास हो भनेर जो भन्नुभयो नि, देउवा प्यानलको छुट्टै बैठक बसिरहेछ, त्यसमै शेखर कोइरालाहरू पनि आइराख्नु भएको छ, तपाईँ पनि त्यसमै गइराख्नु भएको छ।
मैले फेरि पनि भनेको छु, म रुख चिन्ह जहाँ हुन्छ म त्यही हुन्छु भनेर मैले पहिला पनि भनेको, अहिले पनि भनेको छु। तर पार्टीभित्र सबैलाई सम्मान दिएर जान सक्यो भने त्यसको मेसेज चाहिँ पोजिटिभ जान्छ। यो र त होइन, मिटिङ बस्नु कुनै अनौठो कुरा होइन। पार्टीभित्र कुनै बाटो छिटो छ, यो बाटोबाट जाउँ भन्ने कसैलाई लाग्यो होला, कसैलाई यो बाटोबाट जाउँ भन्ने। पार्टीको मिटिङ बस्दैमा त हिजो एकै ठाउँमा सबै साथीहरू महामन्त्रीजीहरू, गगनजी विश्वजी महामन्त्री हुँदाखेरि केन्द्रीय समितिको मिटिङ हुन्थ्यो, अर्को ठाउँमा भेला गरेर उहाँ आउनुहुन्थ्यो। हाम्रो त्यतिखेर पनि धारणा के थियो भने यो बाहिर बसेको मिटिङलाई पार्टी प्यालेसबाट केन्द्रीय पार्टी कार्यालयमा ल्याउँ भन्ने थियो। अहिले पनि बाहिर मिटिङहरू बसिरहेका छन्, त्यसलाई केन्द्रीय कार्यालयलाई लाने जिम्मा पार्टी सभापति र अहिलेको पदाधिकारी र सम्पूर्ण साथीहरूकै हुन्छ। पार्टीलाई प्रयास गरिरहेको छु।
तपाईँको पनि त्यसमा भूमिका होला नि त। फेरि तपाईँले खोज्नु भएको के हो? बाहिर पार्टी कार्यालयभन्दा बाहिर छलफलमा बसेर
म एउटा एउटा सुन्नुहोस्, म सुन्नु न, हामीले खोजेको केही छैन। सबै साथीहरूलाई एकताबद्ध भएर काङ्ग्रेसलाई अगाडि बढाउँ, हामीले खोजेको यति हो। पद प्रतिष्ठा इज्जत भन्दा पनि भोलि पार्टी दह्रो भयो भने सबैले यो ठाउँ पाउन सक्छन् साथीहरूले। अहिले कसैले कुनै पदका लागि बार्गेनिङ गरिरहेका छैन। पार्टी एकताको सन्देश दिन सकौँ, हाम्रो चाहना त्यही हो।
अब सदस्यता चाहिँ नवीकरण गर्नुभयो, अद्यावधिक यहाँले गर्नुभयो?
यो अध्यावधिक भन्ने चाहिँ के हो भन्नुहुन्छ भने हामीले 14औं महाधिवेशन पछाडि 15औं महाधिवेशनका लागि पुसमै हामीले सबैले क्रियाशील सदस्य रिन्यू गरेर प्रत्येक जिल्लाबाट झन्डै 8 लाख सदस्यहरूले रिन्यू गरेर पठाइसक्नु भएको छ। मेरो व्यक्तिगत चाहना चाहिँ के थियो भने पार्टी छोडेका, अर्को पार्टीमा जानुभएका र मृत्यु भएका साथीहरूदेखि बाहेक सबैको अध्यावधिक गरिदिउँ। कसैको टेलिफोन छैन भने त्यसलाई स्थानीय तहमै वडा लेभलमै त्यसको टेलिफोन राख्न लाउँ। यो अहिलेको डिजिटल प्रणालीमा त्यसलाई एडजस्ट गरौँ, केही फरक पर्दैन। र पार्टीलाई एकीकृत बनाएर ती पुराना जति सबैलाई रिन्यू गरौँ, नयाँ आवेदन नयाँ इच्छुक कङ्ग्रेस हुन चाहनेलाई ओपन गरेर सबैलाई दिउँ भन्ने हाम्रो धारणा हो।
यहाँले चाहिँ गर्नुभयो कि भने मैले त्यो चाहिँ सोधेको।
नवीकरणको प्रक्रिया अगाडि बढिरहेको छ। अझै बढिरहेको
तपाईँको आफ्नै चाहिँ बढिरहेको छ, गरिसक्नु भएको छैन,
गयो भयो कि पनि जस्तो लागिरहेछ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने कोड नम्बर होइन, दोधार छैन, पार्टीको बारेमा दोधार छैन।
ठ्याक्कै चाहिँ भएको छ कि छैन त्यो भन्नु न, कि मन अझै पनि दोधार छ? विदेशबाट आएर शेरबहादुर देउवाले नयाँ पार्टी खोलिहाल्नु भयो भने त्यता जाने भन्ने सोच त छैन नि।
तपाईँ फेरि यो गलत कुरा नगर्नु न। हामीले भनेका छौँ शेरबहादुरजी पनि अब नयाँ पार्टी खोल्नेतिर जानुहुन्छ भन्ने लाग्दैन। यो मान्छेलाई भ्रममा पारेर कसैले शङ्ख भनेको छ, कसैले घण्ट भनेको छ, कसैले पद्म भनेको, त्यो होइन। नेपाली कांग्रेस रुखै हो, रुख चिन्ह नै हो, त्यसमा विवाद छैन। तर सबैलाई मिलाएर लिएर जान सक्दा हामी सबै पार्टीलाई नै सहयोग बनाएर दह्रो बनाउन चाहिरहेका छौँ र गर्ने पनि त्यही हो, अर्को विकल्पै छैन। पार्टी फुटाउने कुरा कल्पना कसैले गरेको छैन, गर्नु पनि हुँदैन।
तपाईँहरूकै पक्षधरका नेता त बनिरहेछन् कि
पक्षधरको तपाईँलाई के इन्ट्रेस्ट होला, मलाई के इन्ट्रेस्ट होला, तपाईँले सुन्नु न,
होइन? तपाईँहरूको सँगै छलफलमा बस्नुभएका एकजना नेताले हामीसँगै संवाद गर्दा भन्नुभएको छ, हामी काङ्ग्रेस तयार भएर बसेका छौँ, सभापतिले यसलाई रोक्नु पर्यो भनेर भन्नुभएको छ।
होइन एकजनाले भन्नु होइन, सुन्नु न, एकजना त्यो कसले के भन्नुतिर मसँग इन्टरभ्यू लिइरहनु भएको छ नि तपाईँ त अहिले मेरो कुरा सोधेको कि अरूले भनेको कुरा मैले भन्ने थिएँ। मेरो कुरा चाहिँ पार्टीलाई एक बनाएर लानुपर्छ, नयाँ पार्टी खोल्नु हुँदैन।
एक बनाएर जहाँ रुख छ त्यहीँ सबैजना आउनुपर्छ, जहाँ चार तारे झन्डा छ त्यहीँ नेपाली कङ्ग्रेसका सदस्य आउनुपर्छ।
झन्डा प्रयोग कसैले गर्न पाउला त्यो फरक कुरा हो, रुख चिन्हहरूले प्रयोग गर्न पाउँदैन। तर कोही मान्छेले इच्छा लाएर रुखमा भोट हाल्छु भन्यो भने सबै नेपालीलाई त्यसमा हाल्ने वातावरण सिर्जना गर्नुपर्छ।
अब सरकार गठन भयो, सरकार गठन भएको 100 दिन पनि पुगिसकेको छैन। यो सरकारले गरेको कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? योभन्दा अगाडिका
म यति भने, तपाईँले भन्नुभयो 100 दिन पुगेको छैन भनेर, 100 दिन पनि पुग्न दिउँ, तर सरकारलाई यति अनुरोध गर्न चाहन्छु, हाम्रो अनुरोध सुन्नेवाला छ छैन त्यो सरकारको कुरा हो। अहिले हतार गर्ने, प्रतिशोध गर्ने, आवेगमा आउने बेला सरकारको छैन। यथेष्ट समय तपाईँहरूसँग छ, अझै तपाईँहरूसँग 58 महिना छ, 2 महिना मात्रै बित्यो, ल 3 महिना होला केही दिन पछाडि, 57.5 महिना तपाईँहरूसँग टाइम छ। त्यो टाइममा तपाईँहरू धेरै गर्न सक्नुहुन्छ। नहतारिनुहोस्, कानुनभन्दा बाहिर नजानुहोस्, संविधान मिच्नेतिर नजानुहोस्, उच्छृङ्खलता र उद्दण्डता नदर्शाउनुहोस्। नेपाली जनताले यति धेरै यो अवस्थामा राजनीतिक पार्टीलाई बहुमत दिएर पठाएको इतिहास अब भोलि बन्ला नबन्ला त्यो अर्को पक्षको हो। अहिले हामीले समानुपातिक समावेशी राजनीतिको कुरा गरेका छौँ। संविधानमा यो सिस्टममा कसैको बहुमत आउँदैन भन्ने थियो, तथापि जनताले चाहँदाखेरि सबै कुरा हुँदो रहेछ। यो बेला काम गर्ने बेला छ, बोल्ने बेला छैन, हतार गर्ने बेला छैन, प्रतिशोध लिने बेला होइन। सबैसँग सल्लाह गरेर जानुभयो भने यसको पोजिटिभ परिणाम आउँछ। म यति भन्न चाहन्छु, अहिले धेरै समय नभएकोले अत्तालिएर गरेका कामहरू कतिपय सकारात्मक नहुन सक्छन्, आवेगमा गरेका निर्णयहरू पोजिटिभ परिणाम नआउन सक्छन्। त्यसैले अहिले कोहीसँग प्रतिशोध, इगोको राजनीति नगरिकन सबै नेपाली जनता मेरा हुन्, मैले राज्यमा बसेपछि कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार र कानुन अनुसार चल्न दिने वातावरण सिर्जना गर्नुपर्छ भन्ने बाटोमा सरकार जाओस्, यही शुभकामना दिन चाहन्छु।
प्रतिशोधको सन्दर्भमा चाहिँ मान्छेले सम्झिने गर्छन् कि रवि लामिछानेलाई जे गरिया थियो भनेर सम्झिने गर्छन् कि त्यस्तो नगरियोस् भन्न खोज्नु भएको थियो।
तपाईँलाई एउटा कुरा भनौँ,
जसरी एमाले कङ्ग्रेसको सरकारले रवि लामिछानेलाई जे गरेका थियो त्यसो यो सरकारले नगरोस् भनेर भन्ने हो।
तपाईँले होइन, अदालतले गरेको हो, सरकारले जबरजस्ती कसैलाई पनि गर्दैन। अदालत पनि प्रतिशोध साध्ने बाटोतिर कसैका लागि जानु हुँदैन, अहिले पनि जानु हुँदैन, अब पनि जानु हुँदैन, हिजो पनि जानु हुँदैन थियो। कानुनी राज्य भनेको कहिलेकाहीँ हेर्नुहोस्, हामीले देखेका थियौँ पञ्चायतकालमा बहुदल व्यवस्था मान्दाखेरि माग्दाखेरि फाँसीको सजाय भोग्नुपर्ने अवस्थामा पनि नेपाली जनताका छोराहरू जेल बसेका छन् धेरै लामो समय, तर अदालतले त्यतिखेर पनि सफाई दिएको छ र यो अधिकार हो, मानव अधिकारभित्रकै अधिकार हो। राज्य व्यवस्था आफ्नो मन परेको पार्टी, मन परेको शासन पद्धति, मन परेका मान्छेहरू चुन्न पाउने अधिकार हुनुपर्छ भनेर हिजो पनि न्याय दिएको थियो। अदालत निष्पक्ष हुनुपर्दछ, पार्टीले प्रतिशोध लिने होइन, अदालत कानुनले लिने हो, कानुन अनुसार चल्ने वातावरण हुनुपर्छ। कानुनलाई हातमा लिएर म शासन चलाउँछु भन्ने त्यो कोही पनि जानु हुँदैन। म हिजोको न आजको कसैको पनि त्यो पक्षमा हुँदैन।
जस्तै संसदमा प्रधानमन्त्रीले रोस्टरमा उभिएर जे बोल्नुभयो नि, यहाँलाई थाहा नै छ त्यो शब्द कि नेपालले पनि भारतको भूमि मिचेको छ भनेर जो बोल्नुभयो नि, यसबारे चाहिँ यहाँको बुझाइ के छ?
प्रधानमन्त्रीजी संसदीय पद्धतिप्रति अलिकता भिजिसक्नु भएको रहेछ। मैले बुझेअनुसार भर्खर मेयरबाट प्रधानमन्त्री हुनुभयो, त्यहाँ आफैले बनाएको नियमावली थियो, त्यही नियमावली अनुसार गएर बोलिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीलाई हात उठाएर जुर्को उठ्नुपर्ने अवस्था हुँदैन पार्लियामेन्टमा। पहिलेबाटै सभामुखसँग कन्सल्ट गरेर प्रधानमन्त्रीजीले केही कुरा बोल्न पाउनु भएको छ, राष्ट्रका नाममा सम्बोधन गर्न पाइन्छ।
पूर्वनिर्धारित
प्रधानमन्त्रीले जतिखेर पनि देशमा भएको इस्युको बारेमा पार्लियामेन्टलाई जानकारी गराउन सक्छ। पार्लियामेन्टेरियनहरूका अथवा सांसदहरूका कुराको जवाफ जुनसुकै समयमा पनि गरेर दिन सक्ने प्रावधान छ। म आज सांसदहरूले केही समयदेखि केही कुरा उठाउनु भएको छ, म समसामयिक विषयमा बोल्छु, त्यसपछि संसदले गर्ने प्रश्न उत्तर कार्यक्रममा सहभागी हुन्छु भनेर अलि तयारी साथ जानुभएको भए हुन्थ्यो। प्रधानमन्त्रीजी अलि तयारी बिना गएको जस्तो लाग्यो। अब हामीलाई लागिरहेको थियो प्रधानमन्त्रीजीले कुनै पनि देशसँग भएका सन्धि सम्झौता भूमिका विषयमा यो चाहिँ कूटनीतिक माध्यमबाट समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। हामी धेरै लामो समयदेखि मित्र राष्ट्रसँग झैझगडा गरेर बस्ने अवस्थामा छौँ, गर्नु पनि हुँदैन। कुनै पनि समस्या समाधान गर्नु पर्यो भने त्यसको एउटा माध्यम कूटनीतिक माध्यम नै हो। हामीले संवाद गर्ने विदेशी मित्रहरूसँग, मित्र राष्ट्रहरूसँग, चाहे चीनसँग होस् चाहे भारतसँग होस्, संवादका रूपले समस्या समाधान गर्न सकिन्छ। संसारका जतासुकै ठुला युद्धहरू पनि संवादबाट समाधान भएका छन् र संवादका कमीले युद्ध पनि भएका छन्। त्यसैले हाम्रो भारतसँग काहीँ जमिनको बारेमा हामी भनिरहेका छौँ लिपुलेख कालापानी लिम्पेदरा हाम्रो हो भनेर। अब भारतकोले पनि काहीँ हाम्रो त्यस्तै ठाउँहरू छ भने उहाँहरूले भन्नुहुन्छ, टेबल टक गरेपछि त भारत देश पनि सानो छैन। अहिले भारतको सीमा बोर्डरमा सीमा सुरक्षा बल भनेर SSB भनेर झन्डै 55,000 सडक तपाईँको ठाउँ ठाउँमा सिमानामा सीमा सुरक्षा बल बसेको छ।
सिमानामा।
त्यो अलिकता केही हुने बित्तिकै उहाँहरूले त्यतिकै छोड्नुहुन्न। अलिकता त्यसलाई जस्टिफाई गर्ने आधारहरू केही छ भनेदेखि त्यहाँ बेलायतको कुरा त्यो पनि अहिले आवश्यक थिएन होला। सर्वेको बारेमा के थियो नापी सर्वे त्यो हामीसँग छैन भने बेलायत गभर्मेन्टसँग बसेर त्यो लिएर भारतसँग संवाद गर्न सकिन्छ भनेको भए हुन्थ्यो। अलिकता उहाँको भयो, यो चाहिँ उहाँको अनमेच्योरिटी जस्तो मलाई लागेको छ।
परिपक्वता देखिएन प्रधानमन्त्रीको।
परिपक्वता देखेर र उहाँले के भन्न खोज्नु भएको फेरि भनेर अलिकति स्पष्ट पार्दै पार्लियामेन्टमै गर। मेरो आशय यो हो, नेपाल र नेपालीको स्वाभिमानमा आँच आउने कुरा म गर्दिनँ। नेपालको भूमि मिचेको मलाई, नेपालले भारतको भूमि मिचेको हामीलाई पनि यत्रो समय भयो यो ठाउँमा यसरी मिच्यो भन्ने जानकारी हामीलाई पनि थिएन। अब प्रधानमन्त्रीले कहाँबाट कुन भूमि मिचेको जानकारी पाउनु भयो त्यो पनि सदनमै गएर उहाँले जवाफ दिनुपर्छ।
जसरी यो चाहिँ जस्तो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि आफ्नो पछाडि कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो। अहिले स्वयं उहाँले चाहिँ नेपालले भारतको भूमि मिचेको छ भनेर जो अभिव्यक्ति दिनुभयो नि, त्यति बेला ग्रेटर नेपालको नक्सा राख्ने बालेन्द्र शाह र अहिले नेपालले भारतको भूमि मिचेको छ भनेर भन्ने बालेन्द्र शाहमा चाहिँ के फरक पाउनु भएको छ? त्यो त्यस्ता अभिव्यक्तिहरू, त्यस्ता आशयहरू कताबाट आउँछन्, त्यो कताबाट प्रेरित भएर आएको हुनसक्छ?
त्यो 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 अब म सम्मान्य प्रधानमन्त्रीज्यूलाई उहाँको इच्छा के हो त्यो कुरा पार्लियामेन्टमा आएर बोल्दा भयो, अहिले पनि आएर बोल्दा भयो। मेरो इच्छा नेपालको दृष्टिकोण, भारतसँगको सम्बन्धको दृष्टिकोण, अन्य मित्र राष्ट्रहरूको सम्बन्ध दृष्टिकोण, नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतमा यो हो भनेर पार्लियामेन्टमै उहाँले क्लियर गर्नुपर्छ।
कि नेपालले मिचेको, कि नेपालले यहीँ मिचेको रहेछ भने प्रमाण देखाइदिनु पर्यो, कि बोलेको शब्द फिर्ता लिनु पर्यो पार्लियामेन्टमा आएर?
त्यो पार्लियामेन्टमै आएर बोल्नुपर्छ, ती पार्लियामेन्टमा आएर बोलेर जनताका अगाडि जवाफ दिनै पर्छ। संसदले बनाएको प्रधानमन्त्री हो। प्रधानमन्त्री अथवा मन्त्रीहरू संसदबाट निर्वाचनबाट संसदबाट निर्वाचित प्रतिनिधिबाट बनेका प्रधानमन्त्री उहाँहरू उत्तरदायी संसदसँग हुनुपर्छ र संसद नै जनताको सबभन्दा आवाज उठाउने ठाउँ जनताको संसद हो। त्यसको जवाब प्रधानमन्त्रीले संसद मार्फत देशवासीलाई दिनुपर्छ।
अब जस्तो उहाँले जे बोल्नुभयो त्यो बोलेको केही समय पछाडि चाहिँ मात्रै रवि लामिछानेको भारत भ्रमण जुन खालको स्वागत सम्मान देखियो नि, जस्तो उहाँले त्यहीँ गएर भन्नुभएछ कि म यहाँ समृद्धिको ढोका खोल्न आएको भनेर।
ठिक छ, एउटा मित्र राष्ट्रसँग एउटा मित्र राष्ट्रको पार्टी प्रमुख जो अहिले सरकारमा रुलिङ पार्टीमा हुनुहुन्छ र उहाँकै पार्टी झन्डै 2/3 नजिक छ। भारतमा एउटा पार्टी रुलिङ पार्टी छ। दुईटा रुलिङ पार्टीका अध्यक्षहरू बिचको सम्बन्ध राम्रो भयो भने त्यसको फाइदा नेपालले पनि लिन सक्छ, भारतले पनि लिन सक्छ। त्यो सम्बन्धलाई राम्रो बनाउनका लागि गरिएको भ्रमणको बारेमा मेरो केही छैन। एउटा नेपाली नागरिकले पाएको सम्मान सम्पूर्ण नेपाली नागरिकले पाएको हुन्छ। पार्टीगत रूपमा केही उहाँहरूको दृष्टिकोण केही फरक छ भने हामी देशभित्र बसेर यहीँभित्र बसेर यो कुरामा हाम्रो डिफरेन्स छ भने यहीँभित्र गर्छौँ। तर एउटा नेपाली नागरिकले पाएको सम्मान सबै नेपाली नागरिकले पाएको सम्मान जस्तो हामीले बुझ्नुपर्दछ। पार्टीभित्रका आन्तरिक राजनीतिका कुराहरू यहीँभित्र हामी छलफल गरौँला।
मान्छेहरू चाहिँ जुन खालको स्वागत रवि लामिछानेलाई गरियो, केही मान्छेहरूले चाहिँ सिक्किम बन्दैछ नेपाल भनेर भन्ने पनि आशंकाहरू व्यक्त गरिरहेछन्। यहाँ त्यस्तो लाग्छ कि लाग्दैन?
म यति कुरा भन्न चाहन्छु, यस्तो बेला बेलामा स्वागत गिरिजाप्रसाद कोइरालालाई मनमोहन सिंह प्रधानमन्त्री हुँदा आफै एयरपोर्टमा आएर एसियाको सबभन्दा टप लिडर भनेर भनेको थाहा छ। किस्नी जाँदाखेरि बीपी सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यत्तिकै ठुलो सम्मान गर्नुभएको थियो अन्तरिम समयमा। झन् नेपालको बारेमा कृष्णप्रसाद भट्टराई जस्तो स्पष्ट व्यक्तित्व त मलाई अहिलेसम्मको नेपालको राजनीतिमा त्यति चातुर्यता, त्यति बुद्धिमत्ता र इमान्दार नेता त मैले अहिलेसम्म देखेको छुइनँ। त्यहाँ गएर किन भारतमा तपाईँको तराईवासीहरूलाई, किन नेपालमा तराईवासीहरूलाई तपाईँ सेनामा लिनुहुन्न भन्दाखेरि तपाईँको सरकारलाई सोध्नुहोस् न, भारतीय सरकारलाई, किन नेपालमा गएर राई लिम्बू मगरहरूलाई तपाईँहरू लिनुहुन्छ, किन तराईवासीलाई लिनुहुन्न भनेर त्यहाँको मिडियालाई भनेर आउने एउटा साहसिक नेता हुनुहुन्थ्यो। म यति अनुरोध गर्न चाहन्छु, म अहिले के गर्छ के गर्छ होइन, मित्र राष्ट्रबीचको सम्बन्ध राम्रो बनाउने काममा कोही पनि लाग्यो भने त्यसको पोजिटिभ परिणाम नेपालले पाउँछ र पाउनु पर्दछ। अब काहीँ भित्रभित्र अरू खेलहरू भएको छ भने त्यो मलाई जानकारी छैन, त्यो भोलि हेर्दै जाउँला। नेपालको राजनीतिमा हिजो पनि धेरै नेताले सम्मान पाएका छन्। त्यसै गरी तपाईँलाई भनौँ न, मैले अघि नै भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर जानुभयो यो 64 पछाडि, तर राष्ट्रपति हुने बेलामा उहाँ रोकिनुभयो, कहाँ कहाँबाट रोकिनुभयो थाहा छैन। म भारतलाई दोष दिन पनि चाहन्न। हाम्रो भारतसँगको सम्बन्ध मित्र राष्ट्रको मात्र छैन, जनस्तरको सम्बन्ध छ। एउटा व्यक्ति अर्को व्यक्ति, हाम्रो रूप रङ लुवाई खुवाई धार्मिक सांस्कृतिक सबै सम्बन्ध छ।
रोटीबेटीको सम्बन्ध।
यसलाई अझ प्रगाढ रूपमा लिएर एक आपसमा त्यसको फाइदा नेपाल भारत दुइटै लिन सक्ने वातावरण सिर्जना गर्नुपर्छ। सबैलाई शङ्काको दृष्टिकोणले पनि म हेर्न चाहन्न र त्यो भन्दैमा फेरि कुनै नेताहरू सधैँ गुलामी बनेर आफ्नो देशको स्वाभिमानलाई अर्को देशमा मिलाएर आउने चेष्टा छ भने त्यो पनि ठिक होइन।
जस्तो अहिले सरकारले जुन गतिमा काम गरिरहेको छ, जसरी बजेट आयो, बजेट सम्बन्धी चाहिँ यहाँको बुझाइ के छ?
हात्ती आयो हात्ती आयो फुस्सा,
बजेट चाहिँ यति मात्रै हो?
के छ त तपाईँको? यो लोवर जनताले के पाए? कर्मचारीहरूको तलब बढो होला, बजेट सबभन्दा घाटाकै बजेट छ। अब तपाईँको 14 खरब रुपियाँ हामी चाहिँ तपाईँको राजस्वबाट लिन्छौँ, उठाउँछौँ भन्ने छ। 7 खरबभन्दा बढी हामीले लोन लिनुपर्ने छ, विदेशी लोन 2.5 खरब जति, अरू स्वदेशी लोन लिनुपर्ने छ। लोनका भरमा विकास निर्माण कति सम्भव होला? पुँजीगत खर्च नै तपाईँको कति? त्यसैले मलाई के लाग्छ भने अब यो बाहिर हल्ला गरेर मात्र मुलुक चल्दो रहेन रहेछ। हामीले अलि मेच्योर पोलिटिक्स गर्नुपर्दछ। एउटाले अर्कोलाई गाली गरेर, एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई गाली गरेर समस्या समाधान हुने बेला छैन, न हिजो थियो न आज छ। म त भन्छु मुलुक बनाउने कुरामा सम्पूर्ण पोलिटिकल पार्टीहरू आफ्नो स्वार्थभन्दा माथि उठौँ। मेरो पार्टीले यो गर्यो, मेरो नेताले यो गर्यो भनेर उफ्रिएर बुरुक बुरुक हिँड्ने बेला छैन। हामी मुलुकका लागि सोच्ने बेला छ। अब हिजो जस्तो दात्री राष्ट्रहरू तपाईँले देख्नुभयो, 2064 पछाडि 2000 अथवा यो लोकतन्त्र गणतन्त्र आइसके पछाडि कुन ठुलो मित्र राष्ट्रले ठुला ठुला आयोजनाहरूमा सहयोग गरेको तपाईँले केही देख्नु भएको छ? एउटा बनेपा बर्दिवास बाटो र एउटा यही इन्टरनेसनल भवन BICC भवन बनाइदिएको भन्दा बाहेक ठुला इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरू कुनै देशले नेपाललाई अहिले सहयोग गरेको छ? ठुलो लगानी आएको छ। अमेरिकाले एउटा सहयोग गर्यो विद्युतीकरण र बाटोको बारेमा, होइन? त्योदेखि बाहेक अहिले कुनै पनि देशले आफ्नै देशको हालत छ। हामी इन्कम सोर्स गर्न सकेका छैनौँ, नयाँ उद्योग धन्दा निर्माण गर्न सकेका छैनौँ, भएका उद्योग धन्दा बन्द भइरहेका छन्, लगानीकर्ताहरू निरुत्साहित भएका छन्, नयाँ लगानीकर्ताहरू आएका छैनन्, विदेशमा गएर रेमिटेन्सका भरमा मुलुक चल्ने अवस्था छ, नेपाली नागरिकलाई स्वदेशमा रोजगार दिन सकेका छैनौँ। हाम्रो अहिलेको के वातावरण सिर्जना हुनुपर्छ भने नेपालीहरूलाई स्वदेशमै रोजगारी सिर्जना दिने, विदेशी युवाहरूलाई नेपाली युवाहरूलाई विदेशमा पलायन हुन नदिने, नेपाली युवाहरूलाई यी रोजगारका अवसरहरू सिर्जना गर्ने र नेपाल लगानीको वातावरण छ, राजनीति स्थायित्वको बाटोमा गएको छ भन्ने सन्देश दिएर लगानीको वातावरण क्रिएट गर्न सक्यो भने त्यसको फाइदा नेपालले लिन्छ। नभएदेखि अहिले तपाईँको मलाई धेरै ठुलो उत्साह यो बजेटले पनि उही कर्णप्रिय सुन्दाखेरि असाध्यै राम्रो सुनिरहँ जस्तो लाग्ने।
सुन्न चाहिँ सुनिराखौँ जस्तो छ बजेट।
अब होइन होइन होइन, कर्णप्रिय, कानलाई प्रिय हुने जस्तो देखिने, तर हामी चाहन्छौँ सुन्नु होइन, मैले भन्दैछु लगानीको वातावरण सिर्जना होस् न, युवाहरू स्वदेशमै बस्ने वातावरण सिर्जना होस् न, उद्योगपति नभाग्ने वातावरण सिर्जना होस् न, कर तिरेर लगानी ल्याउने मान्छेहरूलाई जति लगानी ल्याउँछ ल्याउने बाटो सिर्जना गरौँ, कर नतिरिकन बाहिर पैसा लान नदिउँ, यो वातावरण सिर्जना होस् न।
टाल्लाई त फेरि यत्तिकै त प्रिय लाग्दैन नि त, राम्रै भएर त लाग्ने हो।
यस्तो सुन्दर भूमि जहाँ हिमाल पहाड तराई मिलेको छ, वातावरण त्यत्तिकै राम्रो छ, पानीको त्यत्तिकै सुविधा छ, संसारमै सबभन्दा जलस्रोतको धनी मुलुक भनेर चिनिएको देश छ, यसलाई सदुपयोग गर्न सकौँ, जङ्गल जडीबुटी यसलाई प्रयोग गर्न सकौँ, जल जङ्गल र जडीबुटीको प्रयोग गर्न सकौँ, यस्तो वातावरण सिर्जना हुनु पर्यो क्या। अब एउटा सानो एउटा 5 करोडको एउटा भवन बनाएर वाह क्या राम्रो बनाए यसलाई हेरिरहँ जस्तो लाग्यो भने मुलुक बन्दैन, अहिले यति छिटै बन्ने अवस्था छैन। त्यसैले यो बजेटको बारेमा पनि मेरो धेरै केही कुरा छैन। तपाईँले अहिले बेरोजगार युवाहरूको पक्षमा के छ त बजेटमा? केही छ? केही छ नयाँ कुरा केही छ तपाईँले देख्नु भएको छ? लगानीको वातावरण सिर्जना होस्, नयाँ उद्योगपतिहरू आउन्, नेपालमा उद्योग धन्दा खोलियोस्, रोजगारीका अवसर सिर्जना हुन्, त्यतिखेर हामी thanks धन्यवाद। यो 2015 सालमा सुवर्ण शमशेरले ल्याएको बजेट, सुरुवात गरेको बजेट अहिले आएर रामशरण महतले हिजो एउटा खुला इकोनोमीबाट प्रवेश गराएको बजेट र अहिले राम्रो भएछ भन्ने हामीले देख्न पाऊँ। नभए त भ्यागुताको उफ्राइ अब सर्पको घिस्राइ होइन भन्ने पनि सुनेकै हौँ। गाउँ गाउँमा सरकारी, घर घरमा भकारी भन्ने पनि हामीले देखेकै हौँ। अहिले सहकारीको हालत के भयो, भकारीहरू कहाँ पुग्दैछन्। त्यसैले यो बोलेर मात्रै होइन, कार्यान्वयनको अवस्थामा सिर्जना होस्। प्रत्येक जेठ 15 गते बजेट भाषण कुनै न कुनै अर्थमन्त्रीले भन्छ। अहिले स्वर्णिमजीको पालो आयो भन्नुभयो, फेरि अर्कोचोटि अर्कोले भन्ला, उहाँ नै रह्यो उहाँलै भन्नु होला। अझ राम्रो आयो भने हामी धन्यवाद भनौँला अर्को वर्ष, तर कार्यान्वयनको बाटोमा हेरौँ न।
सुझाव चाहिँ के छ सरकारलाई, जुन जसरी अहिले काम गरिरहेको छ पछिल्लो समय, जस्तो सरकार बन्ने बित्तिकै यहाँले अघि सुरुमै निकाल्नु प्रतिशोध नगरोस् भनेर ठ्याक्कै सरकार बनेको 24 घन्टा बित्दा नबित्दै जेनजी आन्दोलनका दमनकारी भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्यो।
म यति यति म यति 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 भने म यति भनौँ होइन, भत्काओस्, कसलाई थुन्नुपर्छ थुनोस् भने कानुन सम्मत रूपमा कुनै पनि काम गर्दा संविधान सम्मत रूपमा गरियोस्।
त्यसपछि सुकुम्बासी बस्ती भत्काउनुतिर लाग्यो।
कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर गरोस्। कानुन साथमा लिएर गर्नु पर्यो, कानुनको साथ भएर गर्नु पर्यो, कानुन हातमा लिएर गर्नु भएन केही पनि कुराहरू। आखिर त्यो गलत थियो भन्ने कुरा त सर्वोच्च अदालतले अथवा कानुनले दिएन नि कसैलाई पनि। र म अनुरोध गर्न चाहन्छु, होला सुकुम्बासीहरूको यो समस्या समाधान हुनैपर्छ, यसमा विवाद छैन। लामो समयसम्म यसै गरी राख्नु पनि हुँदैन। त्यही उद्देश्यका लागि गरिएको हो भने देशभरिका सरकारी जग्गा कब्जा गरेर बस्नेहरूलाई त्यो छुट पनि छैन, त्यहाँ बस्नु पनि हुँदैन। तर तिनीहरूको व्यवस्थापन त नेपाली नागरिक हुनु गर्नु पर्यो। व्यवस्थापन गरेर ठुला ठुला या चाहिँ हुकुमवासीहरू सुकुम्बासी भएर बस्न पाइएन। व्यवस्थापन गरेर सरकारले सुकुम्बासीलाई व्यवस्थापन गर्ने, हुकुमवासीलाई हटाउने काम गर्नुपर्छ।
अब यही बिचमा चाहिँ मानवाधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक भयो। त्यहाँ चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, रासोपा सभापति रवि लामिछाने लगायत रासोपाका एक दर्जनभन्दा बढी सांसदहरूलाई चाहिँ थप अनुसन्धान गर्नुपर्ने, कोहीलाई फौजदारी मुद्दा लगाउनु पर्ने, कसलाई जेल ब्रेक गरेको जो आरोप लगाएर जसरी मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक गर्यो नि, त्यो गरिसके पछाडि चाहिँ रासोपाका नेताहरूले के प्रतिक्रिया दिन थाले भनेदेखि यो प्रतिवेदन कुन पार्टीको कार्यालयमा बसेर लेखेको मानवाधिकार आयोगले यो प्रतिवेदन भनेर आरोप लगाए। नेपाली कांग्रेसको पार्टी कार्यालयमा बसेर लेखेको मानवाधिकार आयोगले प्रतिवेदन।
म तपाईँलाई एउटा कुरा भनौँ, संवैधानिक आयोग हो त्यो। संविधान अनुसार हामीले संविधानमा विभिन्न आयोग गठन गरेका छौँ। काहीँ अख्तियार अनुसन्धान आयोग छ, त्यसले अख्तियार दुरुपयोग गरेर भने मुद्दा चलाउने हेर्ने अधिकार हुन्छ। निर्वाचन आयोग छ, निष्पक्ष निर्वाचन गराउन सरकारले कहिलेकाहीँ आफ्नो पक्षमा गर्छ, त्यसको अधिकारलाई दिउँ भन्ने छ। लोकसेवा आयोग छ, सरकारले आफ्ना मान्छे आफै खुसी नियुक्ति गर्छ, त्यसैले लोकसेवाले हेरोस्, निष्पक्ष गरेर लोकसेवा आयोग गठन गरेका छौँ। मानव अधिकार पनि सरकारमा बस्नेहरूले कहिलेकाहीँ मानवमाथि मानव अधिकारका विश्वव्यापी सिद्धान्तभन्दा बाहिर गएर काम गर्छ, त्यसलाई हेर्ने एउटा आयोग गठन गर्यो भने संवैधानिक आयोग गठन भएको छ। यो कसैको पार्टी कार्यालयमा बसेर होइन, उहाँहरूलाई चित्त बुझ्दाखेरि रासोपा कार्यालयमा लेखेको हुने, चित्त नबुझ्दाखेरि काङ्ग्रेसको कार्यालयमा लेखेको हुने होइन। त्यो मानव अधिकार आयोगले बनाएको। मैले पनि सुनिरहेको थिएँ प्रधानमन्त्रीले हामीसँग आएको छैन भनेर। आफू दोषी हुने बित्तिकै, आफूलाई केही कुरा आउने बित्तिकै यो फलानाले हामीलाई मान्ने छैन भन्ने।
प्रधानमन्त्री त क्लिन चिटै दिएको छ।
अरू होइन, सुन्नु न, आफूलाई काहीँ देखायो भने यो ठिक छ, आफूलाई क्लिन चिट दियो भने एकदम राम्रो छ भन्ने, दोषी देखायो भने यो त खराब हो भन्ने होइन। कानुन र मानव अधिकारका विश्वव्यापी मान्यता अनुसार जे जे देख्नुभयो उहाँहरूले देखाएको कुरा त्यहाँ उल्लेख गर्नुभएको छ। सरकारको हिम्मत छ भने सम्पूर्ण आयोग, ल सरकारको हिम्मत छ भने उहाँहरू कार्की आयोगको रिपोर्ट चाहिँ कार्यान्वयन गर्ने अनि मानव अधिकारको आयोगको रिपोर्ट कार्यान्वयन नगर्ने भन्न मिल्दैन। मेरो चाहिँ कानुन अनुसार अहिले पनि छ, केही आयोगहरू उहाँहरूले निर्माण गर्नुभएको छ। म धेरै कसैको आलोचना पनि गर्न चाहन्न, बेला पनि भएको छैन। तर कुनै पनि नेपाली नागरिकलाई तपाईँलाई कानुन लाग्ने मलाई नलाग्ने भन्ने हुँदैन। कानुन भनेको सबै नेपालीलाई, यो देशका सबैलाई बराबर लाग्ने, सरकारमा बस्ने नलाग्ने अरूलाई कानुन लाग्ने भन्ने कानुन निर्माण गरौँ भनेर तपाईँ मान्नुहुन्छ, त्यसलाई चाहिँ मान्ने होला। त्यसैले यसमा चाहिँ अलिकता मेच्योर्ड कुरा नै गर्दा ठिक होला। म कसैको आलोचना गर्न चाहन्न, म अनमेच्योर्ड कुरा पनि गर्न चाहन्न। यसलाई सरकारले के छ हेरेर सक्ने छ भने आफ्नै मान्छे पर्छन् भने त उहाँहरू कारवाही गर्नतिर जानुहुन्न, कहाँ कहाँ सुन पानी छर्किनै हुन्छ होला। सबैलाई एउटै खालको कानुन लाउने हो भने हेर्दा हुन्छ।
जो पुरानाले गरेका थिए त्यस्तै नहोस् भनेर भन्ने नै हो यहाँको पनि हरेक विषयमा।
पुरानाले के गरेतिर म एउटा कुरा, पुरानले के गरेतिर तपाईँ हेर्न थाल्नुभयो भने तपाईँ केही गर्नै सक्नुहुन्न। त्यही भन्दैछु, पुरानले यसो गरे म पनि त्यसै गर्छु भनेर जाने हो भने, पुरानाले आफ्ना मान्छे नियुक्ति गरे म आफ्नो नियुक्ति गरेर आफ्नो बनाउँछु भनेर नियुक्ति गर्न थाल्यो भने त्यसले झन् पोजिटिभ परिणाम देला। त्यसैले निष्पक्षताको आभास सबैमा होस् क्या। यो नेपाली नागरिकले फलाना सरकारका पालामा अन्याय र अत्याचारको अनुभूति गर्न पानन् भन्ने भाष्य सिर्जना भयो भने त्यही महत्त्वपूर्ण कुरा हो।
हुन्छ, विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, आफ्ना कुरा राख्नुभयो, धन्यवाद।